टर्निङ पोइन्टमा तपाईँहरू हुनुहुन्छ। यस टर्निङ पोइन्टले तपाईँहरूलाई अझ माथिल्लो शिक्षा, अझ माथिल्लो योग्यता, क्षमता, सेवाभाव, देशभक्ति र जनताप्रतिको प्रेम, यो भावना र जेसुकै गर्दाखेरि पनि इमान्दारिताका साथ गर्ने त्यो पन अझ बढी जागृत हुँदै जाओस्। तपाईँहरूले इमान्दारिताका साथ अध्ययन गर्नुभएको छ र यो सफलता प्राप्त गर्नुभएको छ। पढ्ने बेलामा आफैप्रति बेइमानी गरेको भए यो नतिजा प्राप्त हुने थिएन। स्वर्ण पदक विजेता साथीहरूलाई म बधाई भन्न चाहन्छु। धेरै मेहनतको सुन्दर फल तपाईँहरूले प्राप्त गर्नुभएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूका अभिभावकहरू आज तपाईँहरूभन्दा कम खुसी हुनुहुन्न। आफूले सानैदेखि गरेको लगानी, सानैदेखि तपाईँहरूमाथि गरेको विश्वास, सानैदेखि तपाईँहरूलाई देखाएको सुमार्ग, सानैदेखि तपाईँहरूलाई अगाडि बढाउन गरेका प्रयास र लगानीहरू आज सफलतामा पुगेको देखेर तपाईँका अभिभावकहरू हर्ष विभोर हुनुहुन्छ, गदगद हुनुहुन्छ। म उहाँहरूलाई पनि बधाई भन्न चाहन्छु। विज्ञान प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहमा
कृष्ण एबिजी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कुलपति एबी कर्णाली स्वास्थ्य विज्ञानका कुलपति
अमेरिकाको हार्वर्ड विश्वविद्यालय बोस्टनदेखि प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएकी
उहाँले सम्बोधन गर्दै हुनुहुन्छ।
आजको यस कार्यक्रमका प्रमुख अतिथि प्राडा क्रिस्टिन म्यासिङ्गर, सहकुलपति माननीय स्वास्थ्य मन्त्रीज्यू, उपकुलपति डाक्टर मङ्गल रावल रजिस्ट्रारज्यू, रेक्टरज्यू, रजिस्ट्रारज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, फ्याकल्टी, अतिथि महानुभावहरू र विशेष गरी आज यस प्रथम दीक्षान्त समारोहबाट दीक्षित हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू, भाइ बहिनीहरू, and also the friends come from abroad, I would like to welcome you all. अरू सबै दिदीबहिनी तथा दाजुभाइहरू, यहाँका विद्यार्थीहरू, शिक्षकहरू, कर्मचारीहरू लगायत सबै दाजुभाइ दिदीबहिनीहरू, सन् 2021मा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नर्सिङतर्फको एक र पब्लिक हेल्थतर्फको एक मात्र स्नातक तहको कार्यक्रम बाहेक कुनै पनि कार्यक्रम नचलिरहेका बेला मेरै अध्यक्षताको चिकित्सा शिक्षा आयोगको बैठकको निर्णयबाट यस संस्थामा एमडिजिपी लगायत एमडी एमएसका कार्यक्रमहरूको स्वीकृति दिएको थिएँ। आज मलाई अत्यन्त खुसी लागेको छ, त्यस स्वीकृतिबाट यहाँ अध्ययनको अवसर पाएका विद्यार्थीहरूको पहिलो लट, पहिलो ब्याच दीक्षित हुने मौका पाएको छ। त्यसका लागि हामीले यो दीक्षान्त समारोह आयोजना गर्ने अवसर पाएका छौँ। म तपाईँहरूलाई दीक्षित हुनुभएको सन्दर्भमा यस दीक्षान्त समारोह मार्फत हार्दिक बधाई भन्न चाहन्छु सफलताको लागि र धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूको भविष्य अत्यन्तै उज्जवल रहोस्, अत्यन्तै सफल रहोस्। तपाईँहरू जहाँ पुग्नुहोस्, तपाईँहरूले नयाँ कीर्तिमान कायम गर्न सक्नुहोस्। तपाईँहरूले पुराना रेकर्ड जोसुकैका हुन् ब्रेक गर्न सक्नुहोस्, नयाँ रेकर्ड कायम गर्न सक्नुहोस्।
अध्ययनको सन्दर्भमा, अनुसन्धानको सन्दर्भमा, अध्यापनको सन्दर्भमा अथवा सेवा उपलब्ध गराउने सन्दर्भमा हरेक क्षेत्रमा तपाईँहरू हाई हाई हुनुहोस्, तपाईँहरूको सुयश फैलियोस्, सुकीर्ति फैलियोस्। विक्रम सम्वत 2081 साल तदनुसार सन् 2024 जुलाईसम्ममा उत्तीर्ण भएका एमडी, एमएस, बीएमएस, बीपीएच का सबै विद्यार्थीहरू उपस्थित भइसक्नुभएको छ। धन्यवाद। सिफारिस गरिए बमोजिम तपाईहरूलाई आज उपाधि प्रदान गरिएमा के तपाईहरू प्राथमिकदेखि उच्च स्तरसम्म गुणात्मक स्वास्थ्य सेवा
मैले कति भनिसकेँ। हजुरहरू अलिक पछाडि गइदिनुहोस् त। पछाडिबाट फोटो लगे पनि त भयो नि त, पछाडि पनि हेर्नु पऱ्यो मान्छेले।
उपलब्ध गराउँदै समाजमा सद्भाव फैलाउन तथा ग्रामीण क्षेत्रमा समेत बसोबास गर्ने व्यक्ति र समुदायको आवश्यकतालाई पूर्ति गर्न धान्न सकिने एकीकृत स्वास्थ्य सेवा प्रणालीको नमुना जनशक्तिको रूपमा स्थापित हुने प्रतिज्ञा गर्नुहुन्छ? यसमा गर्छौँ भन्नुभयो है, गर्छु भन्नुभयो,
तपाईँले व्यवस्थापन गरिदिनु पर्यो,
म प्रतिज्ञा गर्छु भन्नुभयो।
चान्स दिनु पर्यो नि प्रतिज्ञा गर्नलाई।
अर्को प्रतिज्ञा, तपाईहरूलाई प्रदान गरिने उपाधिको नाताले के तपाईहरूले आफूले पुरा गर्नुपर्ने आफ्ना पेसासँग सम्बन्धित कर्तव्यहरू इमान्दारी र होसियारी साथ पालना गर्दै आफ्नो दैनिक जीवन र यस प्रतिष्ठानको गरिमालाई सुहाउने गरी व्यवहार गर्ने र सदैव स्वच्छता र प्रतिष्ठा कायम गरी आफ्नो ज्ञानलाई उचित दिशातिर लगाएर त्यसको उच्च प्रयोगको बाटोतर्फ निरन्तर लागि स्वास्थ्य विज्ञानको परिवर्तनको वाहकको रूपमा कार्य गर्ने प्रतिज्ञा गर्नुहुन्छ? विद्यार्थीवृन्द, तपाईहरूले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका आवश्यक शर्तहरू पुरा गरी प्रतिष्ठानबाट लिइएका स्नातक र स्नातकोत्तर तहको परीक्षा उत्तीर्ण गर्नुभई सो तहको उपाधि पाउन योग्य देखिनु भएकोले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको ऐन 2068 र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपाधि सम्बन्धी नियम 2081 को परिधिभित्र रही तपाईहरूले हासिल गरेको योग्यताको प्रमाणस्वरूप कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुलपतिको हैसियतले ममा निहित अधिकार प्रयोग गरी म तपाईहरूलाई प्रतिष्ठानका सम्बन्धित उपाधिहरू प्रदान गर्दछु।